नेपालको मध्यभागमा अवस्थित देशको कुल क्षेत्रफल मध्ये करिब 2238.39 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको पवित्र धार्मिक स्थल देवघाट धाम मौलाकालिका मन्दिर नारायणीको काखमा अवस्थित जिल्ला हो चितवन। तराईको भाबर प्रदेशदेखि महाभारत प्रदेशसम्म फैलिएको चितवनको पूर्वमा मकवानपुर र पर्सा, पश्चिममा नवलपरासी र तनहुँ, उत्तरमा गोर्खा र धादिङ एवं दक्षिणमा भारतको बिहार राज्य पर्दछ। चितवनको वर्तमान सदरमुकाम भरतपुर नेपालको मध्यपश्चिम क्षेत्रको व्यापारिक नगरी हो भने नारायणगढ र टाँडी मुख्य बजारको रूपमा रहेका छन्। देशको राजधानीसम्म जोड्नका लागि निकै छोटो हवाई मार्ग तथा यातायात मार्ग रहेको चितवनबाट देशका प्रमुख सहरहरू पुग्नको लागि 24 घण्टा यातायातको निकै राम्रो सुविधा उपलब्ध छ। कृषि, उद्योग, पर्यटन, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, बैंकिङ लगायतका अन्य विभिन्न क्षेत्रमा निकै राम्रो फड्को मारेको चितवन अनेक सम्भावना अवसर रहेको हरेक कुरालाई आकर्षण गर्न सक्ने गुरुत्व केन्द्रको रूपमा समेत मानिन्छ। त्यसैगरी 76औं जिल्ला वैकल्पिक राजधानी नेपाललाई जोड्ने ढोका जस्ता अनेक उपमा समेत पाएको छ। यसरी भूगोल र सामर्थ्यको हिसाबले सक्षम चितवनमा स्थानीय वस्तु, सेवा एवं कला संस्कृतिको प्रवर्धन एवं प्रचार प्रसारको लागि आधुनिक प्रदर्शनी केन्द्रको अभावमा वर्षौंदेखि चितवनवासी, उद्योग व्यवसायी लगायतका अन्य सङ्घ संस्था खोलाका किनार तथा खुल्ला चौरमा मेला, महोत्सव एवं प्रदर्शनी केन्द्र सञ्चालन गर्न बाध्य थिए। यसरी सञ्चालन गरिएका प्रदर्शनी केन्द्रमा घाम, पानी, हावा, हुरी एवं धुवाँ धुलोले प्रत्यक्ष रूपमा प्रभाव पार्ने गर्थ्यो। वस्तु तथा सेवाका प्रवर्धनका कार्यक्रमहरू ग्राहकको आवश्यकताले भन्दा पनि मौसमी अनुकूलताको आधारमा पौष, माघ र फाल्गुन जस्तो जाडो मौसममा गर्नुपर्ने हुन्थ्यो। प्रदर्शनी केन्द्र सम्पूर्ण भौतिक सुविधा सम्पन्न एवं सुरक्षित नहुँदा अन्तर्राष्ट्रिय प्रदर्शकलाई आकर्षित गर्न नसकिने। हरेक 2 वर्षमा एकपटक 7 दिन मात्र प्रदर्शनी केन्द्र सञ्चालन गर्नुपर्ने जस्ता विविध कारणले गर्दा प्रदर्शनी केन्द्र वास्तविक प्रदर्शनी केन्द्र नभई व्यापारिक केन्द्रको रूपमा परिणत हुन थालेपछि निर्दिष्ट लक्ष्य हासिल गर्न नसकिने भएपछि चितवन तथा नवलपुर क्षेत्रमा रहेका उद्योगीहरूको छाता संगठन चितवन उद्योग संघका पदाधिकारीहरूलाई एउटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्रको आवश्यकता महसुस भयो र त्यसै अनुरूप नेपाल सरकार समक्ष चितवनको भरतपुरमा आधुनिक सुविधा सम्पन्न प्रदर्शनी केन्द्र निर्माणको लागि प्रस्ताव पेश गरियो। निरन्तरको अथक प्रयासपछि आज विक्रम सम्वत 2073 सालसम्म आइपुग्दा चितवनवासीको प्रदर्शनी केन्द्र निर्माण गर्ने वर्षौं अघिदेखिको सपना साकार हुने भएको छ। नेपाल सरकारले भरतपुरमा रहेको घरेलु तथा साना उद्योगको खुल्ला मैदानमा चितवन प्रदर्शनी केन्द्र निर्माणको लागि स्वीकृति दिई केही बजेट समेत विनियोजन गरिसकेको छ।
नयाँ नयाँ उद्योगहरू र नयाँ नयाँ टेक्निकल, नयाँ नयाँ सेवाहरू यहाँबाट दिन सकिन्छ, त्यसकारण फाइदा छ। र जसकारण एउटा चितवन समृद्धि चितवन भनेपछि समृद्धि नेपाल पनि बन्छ। चितवनबाट हामीले एउटा सुरुवात गरेको छौँ। यो एक्स्पो सेन्टर नेपालको एउटा नमुना हुन गइरहेको छ। यसबाट फाइदा विभिन्न पक्षहरूलाई फाइदा पुग्ने छ भन्ने चितवन उद्योग सङ्घले लिएको छ।
वास्तवमै चितवनमा निर्माण हुन लागेको चितवन प्रदर्शनी केन्द्रले निर्दिष्ट लक्ष्य हासिल गर्नको लागि चितवनसँग यस्ता केही बलिया आधारहरू छन् जसले गर्दा प्रदर्शनी केन्द्र निर्माणको लागि चितवन जिल्ला नै उपयुक्त स्थान हो भन्ने पुष्टि गर्दछ। कृषि उपजको भण्डार, अन्नबाली, कोसेबाली, तरकारी खेती, फूल खेती लगायतका कृषि कर्मको लागि उर्वर भूमि हो चितवन। नेपालको कुखुरा तथा अन्डा उत्पादनको करिब 60% हिस्सा ओगटेको पोल्ट्रीको राजधानी हो चितवन। त्यसैगरी माछा पालन, मौरी पालन, केरा खेती, पशुपालन लगायतका विभिन्न क्षेत्रमा समेत अग्रस्थानमा छ चितवन। नेपालको एक मात्र कृषि विश्वविद्यालयको चितवनबाट वर्षेनी हजारौं कृषि क्षेत्रका दक्ष जनशक्ति उत्पादन हुने गर्दछन्, जुन शक्तिलाई प्रदर्शनी केन्द्र मार्फत स्वदेशको कृषि क्षेत्रमा आकर्षित गर्न सकिएको खण्डमा कृषिमा क्रान्ति ल्याउन सकिने प्रशस्त सम्भावना रहेको छ। औद्योगिक एवं व्यावसायिक हिसाबले पनि चितवन अग्रस्थानमा छ। विश्वविख्यात कोकाकोला उत्पादन गर्ने बहुराष्ट्रिय कम्पनी चितवनमै रहेको छ। व्यापारिक हिसाबमा चितवनको नारायणगढ बजार देशकै एक प्रमुख बजार हो भने पूर्वी चितवनको टाँडी र पर्सा बजार चितवनको प्रमुख बजारको रूपमा लोकप्रिय रहेको छ। उत्पादित उत्पादनलाई पूर्वको मेचीदेखि महाकालीसम्म पुर्याउनको लागि यातायातको राम्रो सुविधा भएकाले समेत उद्योगीहरूको पहिलो रोजाई चितवन नै बनेको छ भने प्रदर्शनी केन्द्रले चितवनलाई व्यावसायिक तथा औद्योगिक नगरी बनाउनको लागि एउटा इट्टा थप्ने काम गर्नेछ।
चितवनका उद्योगी व्यवसायीहरूले जसरी अहिले विभिन्न ठाउँहरूमा चाहिँ पाल टाँगेर तम्बु बनाएर जुन औद्योगिक प्रदर्शनी लगायत व्यापार मेला गर्ने चलन थियो, त्यसको चाहिँ अन्त्य भएर हामीले चाहिँ एउटा व्यवस्थित रूपमा चाहिँ एउटा एसी हलभित्र रहेर र बाह्रै महिना हामीले चाहिँ एउटा प्रदर्शनी गर्ने वातावरण चाहिँ मध्य नेपालकै एउटा चाहिँ गौरवको ठाउँ र मध्य नेपालकै चाहिँ एउटा सेन्टर ठाउँ भएको हुनाले चितवन र चितवनका आसपासका जिल्लाहरूमा भएका उद्योगी व्यवसायीहरूको चाहिँ आफ्नो उत्पादनका चिजहरूलाई चाहिँ त्यहाँ ल्याएर चाहिँ प्रदर्शन गर्ने र बजार प्रवर्धन गर्नको लागि चाहिँ चितवन उद्योग सङ्घले निर्माण गर्न लागेको चितवन प्रदर्शनी केन्द्रको चाहिँ यो चाहिँ निर्माणको लागि चाहिँ हामीले सबैसँग चाहिँ आह्वान गरेका छौँ र यसलाई सहयोग गरिदिन उनलाई सम्पूर्ण क्षेत्रलाई उद्योगी व्यवसायी सम्पूर्णलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
कृषि उद्योग सँगै पर्यटनको क्षेत्रमा पनि त्यति नै सम्भावना र अवसर भएको जिल्ला हो चितवन। नेपालकै तेस्रो पर्यटकीय स्थल सौराहा, त्यसैगरी मेघौली, पटिहानी, जगतपुर जस्ता मनोरम पर्यटकीय स्थलले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गरिरहेका छन्। त्यसैगरी पवित्र देवघाट, मौलाकालिका मन्दिर लगायतका धार्मिक पर्यटकीय स्थल मार्फत धार्मिक पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ। देशको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज चितवनमा नै छ, जहाँको एकसिङ्गे गैंडाले विश्वभरि पहिचान बनाएको छ। चितवन आउने हजारौं पर्यटकहरूलाई न्यानो आतिथ्यता प्रदान गर्न सक्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका होटल चितवनमा नै रहेका छन्। यसरी हेर्दा प्रदर्शनी केन्द्रको निर्माणसँगै चितवनको होटल तथा पर्यटन क्षेत्र प्रत्यक्ष रूपमा लाभान्वित हुनेछ।
नेपालले यी भारत र चीनका यी ठुला इकोनोमीहरूलाई हामीले जोड्ने र नेपालको मध्यभागमा रहेको चितवनले जोड्ने अवसर किन नजुटाउने? हामी औद्योगिक क्षेत्रको विकास र उत्पादन क्षेत्रको विकासलाई कुरा गर्दाखेरि त्यहाँ भएका प्रविधि, सिप र ज्ञानलाई हामीले यहाँ ल्याउन सक्यौँ र हामीले उत्पादन क्षेत्रलाई अघि बढाउँदै त्यससँग सम्बन्धित उद्योगहरू खोल्दै त्यसपछिका सेवाहरूलाई अझ अघि बढाउन सक्यौँ भने मात्रै यस्ता किसिमका प्रदर्शनीहरू हाम्रो लागि एकदम महत्त्वपूर्ण साबित हुनेछन्।
कृषि उद्योग पर्यटनसँगै मेडिकल सिटीको अवधारणा सहित अघि बढेको चितवन स्वास्थ्य उपचार तथा स्वास्थ्य शिक्षा क्षेत्रमा समेत आफैमा सक्षम जिल्ला हो। सम्पूर्ण सुविधा सम्पन्न सरकारी अस्पताल भरतपुर अस्पताल, दुईवटा ठूला मेडिकल कलेज, दक्षिण एसियाकै नमुना क्यान्सर अस्पताल लगायतका दर्जनौं निजी अस्पताल चितवनमा नै रहेका छन्, जहाँबाट मध्य नेपालका हजारौं सेवाग्राहीले गुणस्तरीय सेवा पाइरहेका छन् भने वर्षेनी सयौं डाक्टर, नर्स एवं दक्ष स्वास्थ्यकर्मी चितवनबाट उत्पादन हुने गर्दछन्। प्रदर्शनी केन्द्रको सञ्चालनसँगै चितवन तथा नेपालको मध्य क्षेत्र मात्र नभई समग्र नेपालको उद्यमशीलतामा अनेकौं फाइदा एवं अवसर सिर्जना हुन्छन्। वस्तु तथा सेवाको प्रतिस्पर्धात्मक क्षमता, गुणस्तर तथा उत्पादन अभिवृद्धि एवं विदेशीहरूको बजारीकरणको अवधारणा तथा प्रविधिलाई अनुसरण गर्ने अवसर मिल्नेछ। 12 महिना मौसम तथा सिजन अनुसार वस्तु तथा सेवाको प्रदर्शनी आयोजना गरी व्यापार बढाउन सकिनेछ। देशको युवा जनशक्तिले विदेशमा रहँदा सिकेको ज्ञान सिपलाई प्रयोग गरेर स्वदेशमै लगानी गर्न वातावरण सिर्जना गर्नको लागि विभिन्न किसिमका गोष्ठी, तालिम तथा सेमिनारको आयोजना गर्न सकिन्छ। यसरी हेर्दा नेपालका विभिन्न सम्भावना र अवसरलाई वास्तविकतामा परिणत गर्न चितवन प्रदर्शनी केन्द्र महत्त्वपूर्ण कोशेढुङ्गा साबित हुने भएकोले स्वदेश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई प्रदर्शनी केन्द्र निर्माण कार्यमा सहयोग गरिदिनु हुन समेत चितवन उद्योग संघ हार्दिक अनुरोध गर्दछौँ।
चितवनलाई हामी आर्थिक राजधानी बनाउने कुरामा जुन एउटा सपना देखिराखेका छौँ, त्यो सपनालाई मूर्त रूप दिनको लागि अहिले एउटा चितवनवासीहरूको मा एउटा चाहिँ जिम्मेवारी आएको छ। जब यहाँ हामी मासिक रूपमा चाहिँ हामी एउटा चाहिँ विभिन्न किसिमका मेलाहरू गर्न सक्छौँ, त्यसले हरेक किसिमका यहाँ मेचीदेखि महाकालीसम्मका भनौँ अथवा राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय स्तरबाट पनि जब चाहिँ पर्यटनहरू जहाँ हाम्रा चाहिँ प्रबन्धकहरू आउनुहुन्छ, उहाँहरूले गर्दाखेरि, उहाँहरूको यो आगमनले गर्दाखेरि चाहिँ समग्र चितवनकै एउटा चाहिँ आर्थिक ऊहरू अलिकन प्रभावकारी हुन्छ। आर्थिक सूचकहरू यसका चाहिँ मतलब सकारात्मक रूपमा अगाडि बढ्ने कुराहरूमा यसमा कुनै दुविधा छैन। त्यसले गर्दाखेरि यो हामी सबै चितवनवासीहरूको एउटा सपनाको कुरा हो। यो हामी समग्र एउटा चितवन जुन हामीले एउटा समृद्ध चितवन बनाउनुपर्छ, नेपाललाई एउटा चितवन एउटा चाहिँ आर्थिक एउटा राजधानी बनाउनुपर्छ भन्ने जुन हामी चितवनवासीहरूको एउटा सपना छ, त्यसलाई एउटा यसले चाहिँ एउटा कोचे ढुङ्गाको रूपमा यो चितवन प्रदर्शनी केन्द्रले एउटा फड्को मार्नेछ भन्ने कुरामा म विश्वस्त छु। र त्यसैले सम्पूर्ण चितवनवासीहरूलाई चाहिँ यसमा चाहिँ हस्टेमा हैँसो गरेर अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु। जब विभिन्न सञ्चार माध्यमबाट चितवन प्रदर्शनी केन्द्र निर्माणको सूचनाहरू बाहिर प्रसारण भयो, त्यसपछि विदेशमा रहनुभएका धेरै दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूको हामीले म्यासेजहरू, फोनहरू, मेलहरू प्राप्त गरेका छौँ। उहाँहरूको मेल म्यासेजबाट, फोन खबरबाट हामी धेरै नै उत्साहित भएका छौँ। उहाँहरूले हामीहरूलाई तपाईँहरूले यो जुन एउटा चितवन समग्र एउटा चाहिँ चितवनको विकासको लागि जुन सपना देख्नु भएको छ, त्यो सपना हामीहरूलाई पनि बाँड्नुहोस्, हामीहरू पनि त्यो सपना पुरा गर्नलाई तयार छौँ भनेर उहाँहरूबाट जस्तो किसिमको एउटा म्यासेजहरू आएको छ, त्यसबाट हामी धेरै नै उत्साहित छौँ र हामीलाई विश्वास छ अब यहाँहरूको साथले यो हाम्रो चितवन प्रदर्शनी केन्द्र निर्माण गर्नको लागि हामी अझै बढी सहज तरिकाले यसलाई अगाडि बढाउन सक्नेछौँ र यो सपना सजिलै पुरा हुनेछ।
उद्यमशीलता नै हो देश विकासको मुख्य आधार।